हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई एनआरसी अफिसियलमा स्वागत छ। र आज म तपाईहरुलाई तपाईहरुको वाइफाई किन स्लो हुन्छ भन्ने कुराहरू बताउन गइरहेको छु र त्यसको समाधानको उपायहरू पनि के के छन् भन्ने कुराहरू पनि म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिने नै छु। र साथीहरू, तपाईहरु मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र यदि यो भिडियो तपाईहरुलाई मनपर्छ भने प्लिज लाइक र सेयर गर्न नभुल्नुहोला। ल अब सुरु गरौँ है त। हरेक चिजको केही न केही कारणहरू हुन्छन्। जस्तै तपाईलाई भोक लाग्दैन भने त्यो भोक नलाग्नुको पनि कारण हुन्छ कि तपाईले पहिल्यै खाना टन्नै खाइसकेका हुनुपर्छ अथवा तपाईलाई केही रोगहरू हुनसक्छ अथवा अन्य केही कारणहरू हुनसक्छ। हरेक चिजको छुट्टै छुट्टै कारणहरू छन् र यी वाइफाई नचल्नुको अथवा वाइफाई स्लो हुनुको अथवा तपाईको मोबाइलमा वाइफाई स्लो हुनुको पनि धेरै रिजनहरू छन्, जसमध्ये म तपाईहरुलाई तीनवटा रिजनहरू मात्र बताउँछु। आशा छ यो रिजनहरूलाई पछि हामी गएर सल्भ गर्नेछौँ र तपाईहरुको वाइफाई नेटवर्क अथवा वाइफाई पनि एकदम स्पिडमा चल्नेछ। र सुरुमा के छ भने वाइफाईको धेरै युजरहरू भयो भने पनि वाइफाई स्लो चल्छ। अब धेरै युजरहरू भन्नको मतलब के हुन्छ भने यदि तपाईको राउटरमा तपाईको वाइफाई नेटवर्कमा धेरैजनाले कनेक्ट गरेको छ भने पनि तपाईको वाइफाई स्लो हुन जान्छ। यसको लागि अब तपाईहरुले के गर्नुपर्छ भन्ने कुरा म तपाईहरुलाई एकछिनमा बताउँछु। र सुरुमा भयो युजर धेरै भएर तपाईहरुको राउटरमा युजर धेरै भयो भने पनि स्लो हुन्छ। त्यस्तै दोस्रो नम्बरमा छ अब राउटरको रेन्ज कति हुन्छ भन्ने कुरा हुन्छ। अब राउटरको रेन्ज कति हुन्छ भन्ने कुरामा अब यसलाई कसरी बुझौँ भने मानौँ र तपाईको एउटा घर छ र त्यो घरमा तपाईको हक लाग्छ भने त्यो घरमा मात्र तपाईको हक लाग्छ, अधिकार हुन्छ र त्योभन्दा बाहिर तपाईको हुँदैन। त्यसैगरी अब यो राउटरको पनि के छ भने एउटा राउटर हुन्छ, यो राउटरको एउटा रेन्ज हुन्छ। जस्तै तपाईहरुको राउटरको रेन्ज 15 देखि 25 मिटरसम्मको हुन्छ र यो रेन्ज भनेको तपाईको एउटा राउटर सेन्टरमा राखेपछिको त्यसको वरिपरिको लाग्ने भनेको वरिपरिसम्म कतिको रेन्जमा दिन्छ भन्ने कुरा जम्मा त्यो अब तपाईको राउटर अनुसार हुन्छ। कुनैले 15 दिन्छ, कुनैले 20 दिन्छ, कुनैले 25 दिन्छ अथवा अन्य पनि दिन सक्छन्। र मेनली भनेको यति नै हुन्छ। र यसमा अब तपाईहरुको राउटर यदि बिचमा सेन्टरमा छैन भने तपाईहरुको राउटर रेन्ज एरियाबाट अलि टाढा छ भने पनि तपाईहरुको मोबाइलमा वाइफाई अलि स्लो नै हुन्छ। जस्तै अब राउटर आफ्नो एरियामा छ भने तपाईहरुको उसमा फुल नेटवर्क दिन्छ र राउटर यदि तपाईहरुकोबाट टाढा छ भने त्यसमा नेटवर्कको थपघट हुन्छ। यो भनेको रेन्ज हो, यो रेन्जमा थपघट भएको कारणले गर्दाखेरि पनि तपाईहरुको वाइफाई स्लो चल्छ। त्यसैगरी तेस्रो नम्बरमा छ यदि राउटर पुरानो छ भने। अब जस्तै पुरानो चिजहरू हरेक चिज हेर्न सक्नुहुन्छ तपाईहरुले। यो भनेको एउटा मेसिन हो, मेसिन पुरानो हुँदै गइसकेपछि त्यसको एउटा काम गर्ने क्यापासिटी पनि घट्दै जान्छ। जस्तै अब हामी मानिसहरूको पनि अब वयस्कमा सबैभन्दा धेरै एनर्जी हुन्छ, त्यसपछि वृद्ध हुँदै गएपछि बिस्तारै क्रमशः घट्दै जान्छ। त्यस्तै नै हुन्छ यो मेसिनहरूको पनि। यदि तपाईँको राउटर चाहिँ पुरानो छ भने पनि तपाईँहरूलाई यो राउटर चलाउँदाखेरि चाहिँ वाइफाई एकदम स्लो हुन्छ। अब यसको समाधानहरू चाहिँ के के छन् भन्ने कुरा पनि डिस्कस गरौँ है त साथीहरू। अब त्यसमा सुरुमाको जुन हाम्रो प्रब्लम छ युजर धेरै भएर युजरलाई घटाउनु पर्यो। तपाईँहरूले युजरलाई कसरी घटाउने भन्ने कुरा के हुन्छ भने लाग्न सक्छ तपाईँहरूलाई। र युजरलाई घटाउन एकदम सजिलै छ। युजरलाई तपाईँहरूले कसरी घटाउन सक्नुहुन्छ भने आफ्नो राउटरको आफ्नो वाइफाईको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँको राउटरमा कनेक्टेड मोबाइलहरू डिस्कनेक्ट हुन्छ र त्यसो गर्नाले तपाईँको वाइफाई चाहिँ अलि फास्ट चल्छ। अब त्यसै गरी दोस्रो नम्बरको राउटर प्रब्लम छ नि, जुन एउटा राउटरको रेन्ज छ नि, त्यो रेन्ज एरियालाई चाहिँ कसरी ठिक पार्न सक्नुहुन्छ भने तपाईँले यदि राउटर प्रब्लमले गर्दाखेरि नै तपाईँको नेट चाहिँ स्लो छ भने तपाईँहरूले अब तपाईँहरू कहाँ बस्नुहुन्छ त्यसमा कहाँ बसेर नेट चलाउनुहुन्छ, राउटरभन्दा कति डिस्टेन्समा बस्नुहुन्छ, त्यो डिस्टेन्स पनि तपाईँहरूले मेन्टेन गर्नुपर्छ। यदि तपाईँहरू राउटरको रेन्जभन्दा बाहिर बसेर चलाउनुहुन्छ भने तपाईँहरूको नेट एक स्लो भइहाल्छ। र त्यो राउटरको डिस्टेन्स मेन्टेन गर्नको लागि चाहिँ यदि तपाईँको घरमा राउटर राखिएको छ भने त्यो राउटरको लाई सेन्टरमा पर्ने तरिकाले राख्नुहोस्, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको जुन वरिपरिको डिस्टेन्स हुन्छ त्यो मेन्टेन हुन्छ र तपाईँहरूको नेट अलि फास्ट चल्छ। अब त्यसै गरी तेस्रो नम्बरको प्रब्लम छ पुरानो राउटर। अब सिम्पली पुरानो राउटरलाई कसरी चेन्ज गर्ने भन्ने कुरा हुन्छ र यो पुरानो राउटरलाई चेन्ज गर्नु पनि गाह्रो छैन। यसलाई हामीले अब विभिन्न अर्को छुट्टै राउटरहरू बनिसकेका छन् र त्यो राउटरहरू फेरि नयाँ किनेर पनि हामीले फेरि चलाउन सक्छौँ। त्यो गर्दाखेरि तपाईँहरूको पैसा नयाँ हाल्दा जतिको लाग्दैन। अभियसली राउटरको पैसा 2000देखि 2500सम्मको रेन्जमा होला र त्यो राउटर हालिसकेपछि तपाईँहरूको नेट एकदम स्पिडमा चल्न जान्छ जुन पुरानो राउटरको भन्दा। यो भयो त आफ्नो वाइफाईको स्पिड कसरी बढाउने भन्ने मेथड, जसमा तपाईँहरूले दुईवटा मेथड चाहिँ एकदम राम्रोसँग गर्नुहुन्छ। अब यो राउटर चेन्ज गर्ने भने तपाईँहरूले गर्नुहुन्छ या गर्नु हुँदैन, तर तपाईँहरूले गर्न सक्नुहुन्छ, युजरलाई कम गर्न सक्नुहुन्छ र राउटर डिस्टेन्स चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ, जसबाट तपाईँको मोबाइलमा नेट चाहिँ एकदम फास्ट चल्छ। हस् त साथीहरू, आजलाई यति नै। आशा छ यो भिडियो तपाईँहरूलाई मन पर्नेछ। अर्को भिडियोमा फेरि भेटौँला।